दुई पार्टी एक भएर चाहिँ चुनाव लडिरहेको अवस्थामा विगतमा उहाँले विज्ञप्तिमा उल्लेख गरे जस्तै चाहिँ निस्वार्थ चाहिँ सेवा चाहन्छु। उहाँले चाहिँ।
अहिले पनि हामी गठबन्धनमा छौँ। अगर गभर्मेन्ट बन्छ भने गठबन्धनमै बन्छ प्रदेशमा। त्यो भएर तपाईँहरूलाई त्यति साह्रो मैले एक्सप्लेन गरिराख्नु पर्दैन। समाजवादी पार्टीबाट मैले के सिक्नुपर्छ र? सबै कुरा त मलाई नै आउँछ नि। के म स्कुल आएको हो र? फर्स्ट इयरको स्टुडेन्ट होइन जस्तो लाग्छ मलाई। ल, अरू केही छ भन्नुहोस्।
तपाईँ युवा तथा खेलकुद मन्त्री भएर काम चाहिँ के के गर्नुभयो?
हेर्नुहोस्, त्यो मैले 25 चोटि अलरेडी भनिसकेको छु। अब घरिघरि भनिराख्नु हुँदैन। तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु। अब यस्तो सानो सानो कुराहरू जहिले पनि गरिराख्दाखेरि भयङ्कर हामीले के के नै गरेको जस्तो देख्छ।
मैले सोधेँ भने नि मन्त्रीजी, यो प्रदेशको कामै छैन भनेर प्रश्न उठ्न थाल्यो।
अब हेर्नुहोस्, 200, हेर्नुहोस्, 246वटा ग्राउन्ड 17 महिना मैले कम्प्लिट गरिदिएँ, इन्कम्प्लिट ग्राउन्डहरू। त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्रीलाई गएर सोध्नु होला, त्यो मान्छेले सुन्दा पनि त्यो ढल्न सक्छ। मैले त्यति काम गरिदिएको छु। ल, 9 राष्ट्रिय खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी अर्को, 9 राष्ट्रिय खेलमा बागमती प्रदेशलाई कहिले पनि कसले पनि सकेको थिएन। योपालि हामी 9 राष्ट्रिय खेलमा त विभागीय टिमपछि त हामी फर्स्टमा आएको हो नि त। तपाईँहरूले त्यसरी याद गर्नुपर्छ यो कुराहरूलाई।